आज संसारमा धनका धनी त कति छौँ कति, जसको नाम लिन हामी गिन्ती गर्न सक्दैनौँ, तर जो महान मनका धनीहरू हुनुहुन्छ, दयालु मनका, उहाँहरूको हामी नाम लिन सक्छौँ। अहिलेसम्म मैले कसैलाई कर काप गरेर कसैको इनबक्समा गएर मागेर सहयोग गरेको छुइनँ, किनभने हामीले दिएको दान भेटी चाहिँ स्वेच्छाको हुनुपर्छ। सत्य बाटो अनलाइन मार्फत मैले सहयोग गरिरहँदा म सधैँ भन्ने गर्छु, यो सहयोग चाहिँ मेरो अनि सहयोगिको मात्रै नभएर सम्पूर्ण सत्य बाटो अनलाइनमा जोडिनुभएका दर्शकवृन्दहरूको पनि अनदेखी सहयोग हो। आदरणीय दर्शकवृन्द नमस्कार, साथै ख्रिस्टको नाममा सप्रेम जय मसीह। यति बेला म चाँगो नारायण नगरपालिका वडा नम्बर 3 गेलाल भन्ने ठाउँ जो भक्तपुरमा छ, यहाँ आइपुगेको छु र यहाँ सानो एउटा घरभित्र एक परिवार बस्नु हुँदो रहेछ। बिन्दा नेपाली 53 वर्षको, उहाँ चाहिँ रोगले एकदमै सिकिस्त अवस्थामा हुनुहुन्छ र उहाँ राम्रोसँग बोल्न पनि सक्नुहुन्न रहेछ, उहाँको होस पनि राम्रो छैन रहेछ। लगभग 15-20 दिनै भइसक्यो भाइले फोन गर्नुभएको, दाइ आइदिनु न, हामीलाई केही सहयोग हुन्छ कि भनेर रिक्वेस्ट गरिराख्नु भएको थियो, त्यही भएर यहाँ आइपुगेको छु भने यहाँ भाइ हुन्छ। भाइको नाम
मेरो नाम सुरज परियार।
सुरज। ए सुरज परियार। तपाईँले सुरुमा चाहिँ कसरी मलाई सम्पर्क गर्नुभयो?
मैले हजुरको धेरै भिडियोहरू हेरिरहेको थिएँ, हजुरले धेरैलाई सहयोग पनि गर्नुभएको छ त्यही भिडियोहरू।
त्यो हेर्नु भएको छ?
हजुर हेरेको छु।
ए अझ समय मिलाएर भेट्न आएको छु। आमाको अवस्था हेरिसक्यौँ, आमा बोल्न सक्नुहुन्न रहेछ। सायद तपाईँले आश गर्नुभएको होला कि श्याम दाइ आएर ठुलो सहयोग गर्नुहुन्छ भनेर, कस्तो लागेको थियो तपाईँलाई,
होइन, जे होस् अब हजुर आउनुभयो भने जे होस् हजुरबाट जे होस् मैले ठुलो आश गरेको छु। जे होस् हजुर केही सहयोग हुन्छ कि।
केही सहयोग हुन्छ कि भनेर?
अब मम्मीको स्थिति यस्तो छ, सकेसम्म मम्मीलाई जे होस् धेरै नै ऊ गर्नुपर्ने होइन, जे होस् मम्मीले खाना र यताउति मात्रै गर्न सके नै पुग्छ मलाई।
भनेपछि अहिले आमाको पिसाब थैली ऋण ब्याग युज गरेको हामीले पाउँछौँ, यहाँ पिसाब थैली पनि छ होइन, र नाकमा पनि, अब नाकबाट चाहिँ आमाको के यो
हजुर नाकबाट औषधि अनि त्यो सुपहरू नाकबाटै खानिदिरहेको छ।
के चाहिँ आमालाई खुवाउनु चाहिँ गर्ने भएको छ?
त्यो सुप, भेजिटेबल सुप, चिया अहिलेलाई त्यति नै खाइरहेको छ।
तपाईँ एउटै छोरा है, के काम गर्नुहुन्छ तपाईँले?
हजुर म मिस्त्री काम गर्छु, म उता किर्तिपुर बसेर काम गर्छु।
ए
अब काम पनि अब कहिले हुने कहिले नहुने, मिस्त्री काम त्यही त हो।
भनेपछि अहिले आमाको लागि तपाईँलाई धेरै गाह्रो छ है।
हजुर एकदमै गाह्रो भइछ। र हजुरहरूले यसो सहयोग गरिदिनु भयो भने एकदमै ठुलो गुण हुन्छ।
अब जस्तो हाम्रो सहयोगीहरूले यो भिडियो हेरेर होइन धेरै सामु पुर्याइदिनु होला, सेयर गरिदिनु होला उहाँहरूको दुःख पीडा अवस्था होइन। अझ सामाजिक सञ्जालमा कोही कलाले आउँछन् भने कोही चाहिँ एउटा रहरले आउँछन् अनि कोही चाहिँ एउटा बाध्यताले आउँछन्। त्यस्तै परेको छ बिन्दा यी परिवारमा यस्तो अवस्था परेका छन्, बाध्यताले उहाँ आइराख्नु भएको छ। जो बिरामी उहाँ ओछ्यानमा एउटा होस राम्रोसँग नभएको अवस्थाको हुनुहुन्छ भने श्रीमानले रोगिराख्नु भएको छ, एउटा हार गुहार गर्दै सत्य बाटो अनलाइनसम्म आउनु भएको छ। कति वर्षको हुनुहुन्छ बुवाले तपाईँ?
म अहिले 59 हो।
59। काम के गर्नुहुन्छ तपाईँले चाहिँ?
काम सिलाइ काम गर्थेँ, अहिले आँखा।
सिलाइ गर्नुहुन्छ। यहाँ मिसिनहरू हामी देख्छौँ, पुरानो मिसिनहरू राखिराख्नु भएको रहेछ।
हजुर अहिले
अनि अहिले श्रीमती यस्तो अवस्थामा छ अनि एउटा जिउँदो लासरी भएर लडिराख्नु भएको छ।
हजुर चन्दा उठाएको थिएँ, त्यो पैसाहरू गरेको थिएँ।
ए पहिला पनि चन्दा उठाएर के उपचार गर्नुभएको थियो?
हजुर गरेको थिएँ, बजेटले भ्याएन। सकिन्छ त मैले गरिहालेँ, नसकिन्छ त कसरी गर्नु, गर्न सक्दिनँ।
अरू विकल्प नै छैन।
छैन।
दर्शकवृन्द, आज संसारमा धनका धनी त कति छौँ कति, जसको नाम लिन हामी गिन्ती गर्न सक्दैनौँ, तर जो महान मनका धनीहरू हुनुहुन्छ, दयालु मनका, उहाँहरूको हामी नाम लिन सक्छौँ। गरिब दुखीलाई सहयोग गर्नुपर्छ भन्ने मनसाय हुनेहरूले खुसी मनले म कसैसँग माग्दिनँ, कसैले भाइले नै हेरेर दिनु है भनेर पठाएको पैसाहरू हुन्छ क्या, धेर थोर म चाहिँ हेरेर दिने हो, जस्तो अवस्था हेरेर दिने गर्छु। हामीले आशको चाहिँ मान्छेमा नगर्नु अरे क्या, जसले मान्छेमाथि आशा गर्छौँ भरोसा गर्छौँ नि त्यो चाहिँ धोका अरे। तर एउटै ईश्वर छन् जो ईश्वरमाथि आशा राख्नु अरे क्या मान्छेले। त्यसले गर्दा यति बेला मैले यो 20,000 रुपियाँ छुट्टा लिएर ल्याइदिएको छु आमाको लागि है। यो पैसा चाहिँ कसलाई दिउँ? बुवालाई हो। सत्य बाटो अनलाइन मार्फत मैले सहयोग गरिरहँदा म सधैँ भन्ने गर्छु, यो सहयोग चाहिँ मेरो अनि सहयोगिको मात्रै नभएर सम्पूर्ण सत्य बाटो अनलाइनमा जोडिनुभएका दर्शकवृन्दहरूको पनि अनदेखी सहयोग हो। तपाईँले लाइक कमेन्ट सेयर गरिदिनाले नै, सत्य बाटो अनलाइन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनाले र फेसबुक पेजलाई फलो गरिदिनाले गर्दा नै अहिले मैले यसरी लगभग 8 सालभन्दा बढी भइसक्यो सहयोग गर्दै आइरहेको छु धेर थोर भने। यति बेला यो सहयोग म आदरणीय डेनमार्कमा हुनुहुन्छ नारी राई दिदी परिवार, उहाँको श्रीमान भक्त राई हुनुहुन्छ, दुई छोरीहरू सुजाता राई र सुमिका राई, उहाँहरूले सल्लाह गरेर खुसी मनले सत्य बाटो अनलाइनलाई माया गरेर अनि म श्याम कुलुङलाई विश्वास गरेर उहाँले धेर थोर आफ्नो स्वेच्छाले छुट्याएर गरिब दुखीको लागि पठाउनुहुन्छ। त्यही रकमबाट मैले यति बेला रु 20,000 रुपियाँ यी आमाको लागि छुट्याएर ल्याइदिएको छु। यो रकम चाहिँ मैले बिरामी त्यस्तो हुनुहुन्छ, उहाँको श्रीमानको हातमा म दिन चाहन्छु। यो तपाईँ थोरै सहयोग लिनुहोस् ल। यो रकम चाहिँ हाम्रो डेनमार्कमा हुनुहुन्छ भक्त राई, उहाँको परिवार नारी राई, उहाँहरूले चाहिँ पठाउनु भएको पैसाबाट मैले छुट्याएर ल्याइदिएको।
हजुर हजुर, हजुरले यति पनि गरिदिनु भयो, कोटी कोटी नमस्कार छ हजुरलाई।
एकदम हजुरहरूलाई एकदमै धन्यवाद, यति गरिदिनु भयो, म एकदमै खुसी छु हजुर। औषधि सुपहरू मैले मम्मीहरूलाई खुवाउन सकेँ।
तपाईँको चाहिँ नाम?
मेरो नाम सुन्तली नेपाली हो।
तपाईँ चाहिँ यहाँ छिमेकी?
पनि छिमेकी देउरानी, देवर देउरानी, देवर देउरानी छोरो हजुर देउरानी उहाँ, म जेठानी हुँ।
ए हो, ए तपाईँले अघिदेखि हेरिराख्नु भएको छ।
अब हामी अब यस्तै हो, आफूले पनि केही गर्न सकिँदैन, आफ्नै छैन, यस्तै छ, मुस्किलै छ भनेदेखि अब हुनेसम्म त गरियो होइन।
ए
अब नभएपछि अब सहयोग आफूले हुनेसम्म गरियो, छोरा छोरी सबैजना मिलेर गरियो, आफूसँग भएको गरियो। अब आफूसँग भएकाले पनि नपुगेर चन्दा सुद्धा उठाएर गरियो।
ए
अब केही सहयोग, अब केही उपाय लागेन। अनि अब सहयोग गर्नुभयो हजुरहरूले, धन्यवाद। जय होस्, राम्रो होस्, सफल होस्। हजुरहरूलाई पनि ठुलो ठुलो मान बढ्दै जाओस्, राम्रो हुँदै जाओस्। अझ यहाँभन्दा पनि हजुरहरूले अब अरू अरू सहयोग गर्दै गरिदिनु होला। अझै पनि साथ छ उन्जेल आश छ होइन। जय होस्, राम्रो होस्, जय। हजुरहरूलाई नि धेरै धेरै धन्यवाद, धेरै धन्यवाद छ। ईश्वरले दिउन्, जय गरून् भगवान्, शान्ति होस्, राम्रो होस्, सफल होस्।
हुन्छ। म सधैँ भन्ने गर्छु, तिमी छौ र म छु अनि सब थोक छ यहाँ भने जस्तै तपाईँहरू दर्शकहरू हुनुहुन्छ र म छु, म छु र नै यसरी धेरै ठाउँमा धेरैले साथ सहयोग पाइराख्नु भएको छ। धेरैले यो भिडियो सेयर गरिदिनु होला र कसैले खुसी मनले सहयोग गरिदिनु भयो भने धेरै सहज हुनेछ भनेर उहाँले अझै पनि सहयोग पाउने आशाको अपेक्षा गरिराख्नु भएको छ र म पनि अनुरोध गर्दछु। अहिलेसम्म मैले कसैलाई कर काप गरेर कसैको इनबक्समा गएर मागेर सहयोग गरेको छुइनँ, किनभने हामीले दिएको दान भेटी चाहिँ स्वेच्छाको हुनुपर्छ। अझ मान्छेलाई देखाउनलाई हामीले धेरै धेरै सायद हाम्रो नाम अगाडि आउनलाई गर्छौँ होला, तर त्यो पनि एउटा स्वार्थपन हो। तर खुसी मनले स्वेच्छा मनले जसले दिन्छौँ त्यो नै ईश्वरलाई चढाएको भेटी हो, त्यो नै ईश्वरले स्वीकार्नुहुन्छ। यसकारण अझै पनि कोही खुसी मनले सहयोग गर्न चाहनुहुन्छ भने म तपाईँहरूको सेवामा हाजिर छु र सधैँ भन्ने गर्छु, सेवा मेरो, सहयोग हजुरहरूको, अनि कर्म मेरो, धर्म हजुरहरूको। साँच्चै उहाँले जुन दिनुभएको आशीर्वाद आज मलाई भन्दा पनि जो हाम्रो अहिले मैले सहयोग दिएको सहयोगीदाता हुनुहुन्छ डेनमार्कमा आदरणीय भक्त राई दाजु परिवार, यो आशीर्वाद उहाँलाई हो र पक्कै पनि मलाई पनि हुनेछ भन्दै फेरि पनि तपाईँले यो भिडियो हेरेर सहयोग गर्नुभयो भने फेरि दोस्रो पटक यी हाम्रो बिरामी आमालाई भेट्न आउनेछु। तबसम्मको लागि अहिलेलाई चाहिँ म यहीँ नै ओझेल हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय मसीह सबैजनालाई।